स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन दर्ता सम्पन्न। साना ठूला दलहरूसँगै केही स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा। किर्तिपुर नगर प्रमुखका लागि दलहरूले गरे उम्मेदवारी दर्ता। किर्तिपुरमा सरसफाई अभियन्ता महर्जनले दर्ता गरे मेयर पदका लागि उम्मेद्वार। जसपा नेपालबाट तेस्रो लिङ्गी महिला उम्मेद्वार। स्थानीय तह उपनिर्वाचन उम्मेदवारी दिन लागेका व्यक्तिलाई अपहरण शैलीमा अज्ञात स्थल लगेको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। धाकधम्कीपछि उम्मेदवारी फिर्ता। किर्तिपुरका स्वतन्त्र उम्मेद्वार महर्जन कहाँ पुगे कुलमान घिसिङ। घिसिङको भनाई महर्जन स्वतन्त्र उम्मेद्वार हो भन्ने थाहा छैन। अन्तिम समयमा उम्मेद्वारले नै नाम फिर्ता लिने निर्णय गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरमा उम्मेदवारी नदिने, स्वतन्त्र उम्मेद्वारलाई सघाउने बारे छलफल। काठमाडौँको उपचुनावमा बालेनका उम्मेद्वार नहुने, बालेनको नाम लिएर प्रचार नगरिदिन अनुरोध। नेपाल आएका एसएसपीका महानिर्देशकलाई गृहमन्त्रीले भने नाकामा नेपालीलाई मर्यादित व्यवहार होस्। खादामाला लगाएर उम्मेदवारी दर्ता गर्न हिँडेका माओवादी उम्मेद्वार बाटोमै हिस्स। कोशी नाम खारेजीको आन्दोलन फेरि बिउतिँदै विराटनगरको सुरक्षा कडा। टेलिकमको सेवा रोबोटबाट सुविधा र प्याकेजको जानकारी दिन सुन्धारामा राखियो रोबोट मैना। श्रीलङ्काको संसदीय चुनावमा वामपन्थी पार्टीले 2/3 मतसहित जितेपछि एमाले व्यक्त गर्यो खुसी। हवाई भाडा वृद्धि गरेर यात्रु ठग्ने वायुसेवा कम्पनीलाई कारवाही गर्ने पर्यटन मन्त्रीको आश्वासन। स्वास्थ्य बिमाबाट 5 लाखसम्मको उपचार खर्च बेहोर्ने स्वास्थ्य मन्त्रालयको महत्वाकांक्षी योजना। डिजेल पेट्रोलमा लिएको अतिरिक्त शुल्क पनि बिमामा खर्च गर्न अनुरोध। रुसमा श्रम इजाजत बिना काम गर्ने 34 नेपाली विद्यार्थी पक्राउ, देश निकाला गर्न अदालतको आदेश। विश्व जलवायु सम्मेलनमा नेपालको प्रभावकारी उपस्थिति, धेरै सदस्य सहभागी भएको भन्नेमा सत्यता नरहेको सहभागी अधिकारीहरूको भनाई। भारतको अस्पतालमा आग लागि 10 नवजात शिशुको मृत्यु। दक्षिणी स्पेनमा ठूलो बाढी, जनजीवन प्रभावित। इजरायली प्रधानमन्त्री नेतन्याहुको घरमा बम हमला। र जो बाइडेनसँगको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले भने ट्रम्पसँग मिलेर काम गर्छौं। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ स्थानीय तह उपनिर्वाचनका लागि मनोनयन दर्ता भएको सम्बन्धी प्रसङ्गबाट। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको मनोनयन दर्ता भएको छ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरू पुगेर मनोनयन दर्ता गरेका छन्। मङ्सिर 16मा हुने उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको सूची साँझ 5 बजे सार्वजनिक भएको छ। उम्मेद्वारको विरोधमा मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने कार्यसूची रहेको छ। मङ्सिर 5लाई उम्मेद्वारको नाम फिर्ता लिने समय तोकिएको छ। त्यही दिन अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिनेछ। 2079को निर्वाचनपछि रिक्त रहेका नगरपालिका प्रमुख र उपप्रमुख 1-1, गाउँपालिका अध्यक्ष 2 र उपाध्यक्ष 4 तथा 34 जना वडा अध्यक्ष छान्न उपनिर्वाचन हुँदैछ। यही उपनिर्वाचनबाट ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वयन समिति प्रमुख पनि चयन गरिनेछ। काठमाडौँकै किर्तिपुर नगरपालिकामा प्रमुख, दैलेखको महाबु गाउँपालिकामा अध्यक्ष, मोरङको ग्रामथान गाउँपालिकामा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। जाजरकोटको नलगाड नगरपालिकामा उपप्रमुख, दोलखाको गौरीशङ्कर गाउँपालिका, रुकुमको पूर्वी भाग पुथा उत्तरगङ्गा गाउँपालिका, हुम्ला सर्केगाड गाउँपालिका र बाजुरा स्वामी कार्तिक खापर गाउँपालिकामा उपनिर्वाचनबाट उपाध्यक्ष चयन गरिनेछ। मनोनयन दर्ता भएको छ, जहाँ ठुला साना दलसँगै केही स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा रहेका छन्। मङ्सिर 16को स्थानीय तह उपचुनावको लागि किर्तिपुर नगरपालिकाको मेयर र रिक्त दुईवटा वडा अध्यक्षका लागि मनोनयन दर्ता भएको छ। त्यहाँ ठुला साना दलसँगै केही स्वतन्त्र चुनावी मैदानमा उत्रिएका छन्। स्वतन्त्रबाट मेयरमा नवरथ कुमार बानिया, दिनेश कुमार अधिकारीले उम्मेदवारी दिनुभएको छ। बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी, नयाँ शक्ति पार्टीका दिल कुमार महर्जनले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेमकिपाले श्रीकृष्ण महर्जनलाई उठाएको छ। राप्रपाबाट ध्रुव महर्जनले उम्मेदवारी दिनुभएको छ। जसपाले तेस्रो लिङ्गी दीपक महर्जन हनीलाई अगाडि सारेको छ। एमालेका उम्मेद्वार डाक्टर सुरेन्द्र मानन्दरले पनि मनोनयन दर्ता गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ। त्यहाँ माओवादी र नेकपा एमाले तालमेल गरेका छन्। नेपाली कङ्ग्रेसका उम्मेद्वारले पनि मनोनयन दर्ता गरेका छन्। किर्तिपुर नगरपालिकामा सरसफाई अभियन्ता राजमान मानव महर्जनले मेयर पदका लागि उम्मेदवारी दर्ता गर्नुभएको छ। आइतबार उहाँले नगरपालिका कार्यालय पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता गर्दै उहाँले भन्नुभयो, 16 वर्ष भयो वनवास हिँडेको, 2067 साल भाद्रबाट सहरको फोहोर बढार्दै हिँडेको किर्तिपुरलाई सुन्दर सांस्कृतिक सहर बनाउनुपर्छ। उहाँले किर्तिपुरलाई संसारकै उच्च सहर बनाउन सकिने बताउनुभयो। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनका लागि जसपा नेपालबाट तेस्रो लिङ्गी महिला दीपक महर्जन हनी र राजीव महर्जन मैनीले उम्मेदवारी दिनुभएको छ। मेयरमा हनी महर्जन र वडा नम्बर 4 को वडा अध्यक्षमा मैनीले उम्मेदवारी दिनुभएको हो। दुवै उम्मेद्वारले आइतबार किर्तिपुर स्थित निर्वाचन अधिकृतको कार्यालयमा गई उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँहरूले शनिबार मायाको पहिचान नेपालको कार्यालयमा पत्रकार सम्मेलन गरेर उम्मेदवारी घोषणा गर्नुभएको थियो। मेयरकी उम्मेद्वार हनी महर्जनले सफा, स्वच्छ र सुन्दर किर्तिपुरलाई भ्रष्टाचार मुक्त नगर बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उद्यमी बन्न प्रोत्साहन पुग्ने कार्यक्रम सञ्चालन गर्ने, पदमार्गहरूको पहिचान गर्ने र पर्यटकहरूका लागि घुम्नै पर्ने सहरका रूपमा किर्तिपुरको विकास गर्ने उहाँले योजना सुनाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले हुम्लाको सर्केगाँड गाउँपालिकाको उपाध्यक्ष पदमा उम्मेदवारी दिन तयार पर्नुभएकी कार्यकर्तालाई अन्य पार्टीका नेता कार्यकर्ताले धाक धम्की दिएको र अपहरण शैलीमा अज्ञात स्थलमा लगेको आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले आइतबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारका लागि तयार रहनुभएकी सुजाता थापालाई उम्मेदवारी मनोनयनका लागि आवश्यक तयारी भइरहेका बेला मङ्सिर 1 गते दिउँसो करिब 1 बजे थापा र उहाँका श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूको समूहले घरबाट लछारपछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लगिएको बताउनु भएको छ। घटनाबारे थाहा पाएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्तरमा लछारपछार गरी लगे राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी नदिन धम्काउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र यस पश्चात निज सुजता थापा र उहाँ परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन नसक्ने मनस्थितिमा पुग्नु भएको पाइएको छ, बुर्लाकोटीले भन्नुभएको छ। उहाँका अनुसार उक्त घटनामा स्थानीय नेपाली कङ्ग्रेसका सदस्यहरू संलग्न रहेको सूचना प्राप्त भएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले हुम्ला सर्केगाँडमा उम्मेद्वार तय गर्न र प्रचार प्रसारमा खटिएका पार्टीका केही सदस्यहरूलाई समेत दुर्व्यवहारका साथै लछारपछार र कुटपिट समेत भएको जनाएको छ। यसैबीच मध्य प्रदेशमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सम्भावित उम्मेद्वारहरूलाई धम्की दिने र प्रलोभनमा पार्ने सम्मका प्रयासहरू भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्तिमा भनिएको छ, यसरी उम्मेद्वार दिन तयार व्यक्ति र निजको परिवारलाई धाक धम्की दिने, मानसिक यातना दिने, प्रलोभन देखाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई उम्मेदवारी नै दिन नदिने यस प्रकारका चरम अलोकतान्त्रिक व्यवहारको हामी घोर निन्दा गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला घटनाक्रमबारे निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै दोषीहरूलाई कानुन बमोजिम कारबाहीका लागि अनुरोध समेत गरेको छ। किर्तिपुर नगरपालिकामा चुनावको माहौल छ। आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम रह्यो। किर्तिपुरको मेयरका लागि स्वतन्त्रदेखि विभिन्न दलका तर्फबाट उम्मेदवारी दर्ता भएको छ। किर्तिपुर नगरपालिकामा सरसफाई अभियन्ताका रूपमा चिनिनुभएका राजमान महर्जनले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उम्मेदवारीको पूर्व सन्ध्यामा महर्जनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग भेट गर्नुभएको छ। मेयरमा स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका महर्जनलाई भेट्न घिसिङ किर्तिपुर नै पुग्नु भएको थियो। घिसिङ र महर्जनबीच शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म कुराकानी भएको थियो। घिसिङ र महर्जन कुराकानी गर्दै किर्तिपुरको बाघ भैरव र त्यहाँबाट लहान रेस्टुरेन्टसम्म पुगेको तस्बिरहरू सार्वजनिक भएका छन्। महर्जनले स्वतन्त्र उम्मेदवारीको घोषणा गरेपछि कार्तिक 23 गते सेतो पार्टीले उहाँलाई सम्पर्क गरेको थियो। त्यस क्रममा उहाँले आफूलाई धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले समर्थन जनाएको बताउनु भएको थियो। त्यस्तै कुलमान घिसिङलाई पनि चियापानमा बोलाउने उहाँले त्यसबेलै बताउनु भएको थियो। उहाँले भन्नुभयो, उहाँले मलाई समर्थन जनाउन त मिल्दैन होला, तर चिया एक कपका लागि भए पनि बोलाउँछु, पदमा रहन्जेल उहाँ यताउति हुनुहुन्न होला, महर्जनले भन्नुभएको थियो। त्यसको 8 दिनपछि महर्जनकै निम्तमा कुलमान घिसिङ किर्तिपुर पुग्नु भएको थियो। हामीले स्वतन्त्र उम्मेद्वार महर्जनलाई कुलमान घिसिङले समर्थन जनाएको भनेर प्रश्न गर्दा उहाँले घिसिङ मन्दिरमा दर्शन गर्नका लागि आएको बताउनुभयो। यस विषयमा त उहाँलाई नै सोध्नुपर्छ, उहाँ कार्यकारी पदमा बस्नुभएको मान्छे नियममा बस्नुपर्ने हुन्छ, त्यसकारण समर्थनबारे थाहा भएन। महर्जनले भन्नुभयो, उहाँ बाघ भैरव मन्दिरमा यसअघि आउनुभएको रहेनछ, त्यसैले दर्शन गर्न आउनुभएको हो। त्यसबेलै भेटघाट भएको हो। यता प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने आफू तार भूमिगतको काम हेर्न किर्तिपुर पुगेको बताउनुभयो। म मेयरका उम्मेद्वारलाई भेट्न गएको होइन, किर्तिपुरमा तार भूमिगतको काम भइरहेको छ। त्यो काम भइरहेको बेलामा मान्छेहरू आएर फोटो खिचे। बाघ भैरव मन्दिर गयौँ, त्यहाँ पनि फोटो खिचे। उहाँ महर्जन स्वतन्त्र उम्मेद्वार भन्ने पनि थाहा छैन, घिसिङले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुर नगरपालिकाको प्रमुख र दुईवटा वडाको वडाध्यक्ष पदमा उम्मेदवारी दिएन। सो पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त नगरपालिकामा पार्टीका तर्फबाट जयराम कार्कीले प्रारम्भिक उम्मेदवारीका लागि नाम दर्ता गरे पनि अन्तिम समयमा नाम फिर्ता लिने चाहना राखेकाले पार्टीका तर्फबाट उम्मेदवारी नदिएको उहाँले बताउनुभयो। किर्तिपुरको मेयरका लागि प्रारम्भिक रूपमा जयराम कार्कीको आवेदन परेको थियो, तर उहाँले नाम फिर्ता लिने कुरा गर्नुभयो। बुर्लाकोटीले भन्नुभयो, अब त्यहाँ हामीले कुनै स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने गरी छलफल गर्दैछौँ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ महानगरका मेयर बालेन शाहले समर्थन गरेका कुनै पनि उम्मेद्वार नहुने भएका छन्। काठमाडौँभित्रै किर्तिपुरको मेयर र दुईवटा वडा तथा काठमाडौँ महानगरकै वडा नम्बर 16मा उपचुनाव हुन लागेका बेला बालेनले पनि उम्मेद्वार उठाउन सक्ने आकलन धेरैले गरेका थिए। तर मेयर शाहको सचिवालयले भने मेयरका तर्फबाट कुनै पनि उम्मेद्वार नहुने र कसैलाई समर्थन पनि नगर्ने बताएको छ। मेयर कुनै पनि हिसाबले यसमा सहभागी हुन मिल्दैन। उहाँका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भन्नुभयो, उहाँको समर्थन कसैलाई पनि छैन, उहाँको नाम लिएर कसैले प्रचार नगरिदिनु भन्ने हाम्रो अनुरोध छ। उपनिर्वाचनमा उहाँको तर्फबाट कुनै पनि उम्मेद्वार छैनन्। 2079को चुनावमा काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उठेर ठूलो मतान्तरसहित जित्नुभएका बालेनले उपचुनावमा आफ्नो उम्मेद्वार उठाउन सक्ने र त्यस्तो भएमा त्यसले चुनावी अङ्कगणितमा फरक पार्ने धेरैले अनुमान गरेका थिए। ओखलढुङ्गाको जिसस प्रमुखमा एमाले उम्मेदवारी दिएन। जिल्ला समन्वयन समिति ओखलढुङ्गाको प्रमुखमा नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो उम्मेद्वार नउठाएको हो। तत्कालीन जिल्ला समन्वयन प्रमुख डिलीराम खनालको 1.5 वर्षअघि निधन भएसँगै रिक्त रहेको पदमा हुन लागेको उपनिर्वाचनमा नेपाली कङ्ग्रेसलाई सहयोग गर्दै एमाले उम्मेद्वार नउठाएको हो। कङ्ग्रेसले जिल्ला समन्वयन समिति प्रमुखमा टेकराज भट्टराईलाई उम्मेद्वार बनाएको छ। उपनिर्वाचन अन्तर्गत मनोनयन दर्ताको अघिल्लो दिन नेपाली कङ्ग्रेसको जिल्ला कार्यालयमा बसेको सत्ता गठबन्धन दल नेपाली कङ्ग्रेस र एमालेको जिल्ला स्तरीय बैठकमा कङ्ग्रेसलाई समन्वयन प्रमुखमा सघाउने र आफ्नो उम्मेद्वार नउठाउने विषयमा एमाले नेताहरू सहमत भएका हुन्। जिल्लाका 8 स्थानीय तहका 16 उपप्रमुखमध्ये कङ्ग्रेसको तर्फबाट 5 पालिका प्रमुख र 4 उपप्रमुख गरी 9 जनाले जितेका थिए। एमाले 1 पालिका अध्यक्ष, 4 उपप्रमुख सहित 5, माओवादीले 1 अध्यक्ष र जसपाले 1 अध्यक्ष जितेका छन्। जिससका मतदाता नै पालिका प्रमुख र उपप्रमुख मात्रै हुने भएकाले कङ्ग्रेसको एकल बहुमत रहेको छ। एमाले उम्मेद्वार नउठाएपछि कङ्ग्रेस उम्मेद्वार टेकराज भट्टराई सर्वसम्मत अबको 2.5 वर्ष जिसस प्रमुख बन्ने पक्कापक्की भएको छ। त्यस्तै जिल्लामा उपनिर्वाचन हुने मोलुङ 5 को वडा अध्यक्षमा भने स्वच्छ प्रतिस्पर्धा हुने एमाले जनाएको छ। जिसस प्रमुखको दावेदार पार्टीभित्र थुप्रै हुनुहुन्छ, तर मतदाता संख्याको अङ्कगणित र केन्द्रीय सत्ता साझेदार दल भएका हिसाबले भिड्नुभन्दा मिल्नु नै उपयुक्त ठानेर जिससमा उम्मेद्वार अगाडि सारिएन। अध्यक्ष नेउपानेले भन्नुभयो, मोलुङ 5 को वडा अध्यक्षमा हामी कङ्ग्रेससँग भिड्दैछौँ। गृहमन्त्री रमेश लेखकसँग भारतीय सशस्त्र सीमा सुरक्षा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद नेतृत्वको टोलीले भेटवार्ता गरेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा नेपाल भारत सीमा सशस्त्र प्रहरी बल नेपाल एपीएफ र एसएसबीले सौहार्दपूर्ण वातावरण बनाइरहेको विषयमा कुराकानी भएको थियो। भेटवार्ताका क्रममा गृहमन्त्री लेखकले सीमा क्षेत्रमा हुने लागु औषधको अवैध कारोबार र ओसार पसार नियन्त्रण, मानव बेचबिखन नियन्त्रणका साथै सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणमा सहयोग गर्न जोड दिनुभयो। गृह सचिव गोकर्ण मणि दुवाडी, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद सहभागी भेटवार्तामा नेपाल भारत सीमा क्षेत्रमा आम नागरिकलाई कष्ट नहुने गरी सौहार्दपूर्ण वातावरणमा शान्ति सुरक्षा र अपराध नियन्त्रणमा ध्यान दिनुपर्नेमा गृहमन्त्री लेखकको जोड थियो। नेपाल भारत सीमा नाकामा ओहोरदोहोर गर्ने नागरिकलाई मर्यादित व्यवहार गर्न मन्त्री लेखकले आग्रह गर्नुभयो। नेपाल भारतबीच सदियौँ पुरानो सम्बन्ध छ। गृहमन्त्री लेखकले भन्नुभयो, सीमा सुरक्षा बलले सीमामा गर्ने काम कारबाहीले दुई देशबीचको सम्बन्ध थप बलियो हुनेमा विश्वस्त छु। भेटवार्तामा महानिर्देशकसहित एसएसबीका उच्चस्तरीय अधिकारी सहभागी थिए। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलबीच हरेक वर्ष हुने समन्वयन बैठकमा भाग लिन महानिर्देशक प्रसादको नेतृत्वमा एसएसबीको उच्च स्तरीय टोली काठमाडौँ आएको हो। एकपछि अर्को सडक दुर्घटना हुन थालेपछि गृह मन्त्रालयले सरकारवाला पक्षलाई छलफलका लागि बोलाएको छ। प्रतिकूल मौसम नभएको र सडकको अवस्था सामान्य हुँदा पनि एकपछि अर्को दुर्घटना भएपछि न्यूनीकरणका लागि चाल्नुपर्ने उपायका सम्बन्धमा छलफल गर्न आइतबार बैठक बोलाइएको थियो।
बैठकमा गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवसायी र मजदुर समेतलाई बोलाइएको थियो। अहिले यातायात व्यवसायीले लामो तथा मध्यम दूरीका रुटहरूमा टिकट बिना यात्रा गर्न नपाउने व्यवस्था गर्न माग गर्दै आएका छन्। पहाडी क्षेत्रमा बोलेरो लगायत ढुवानीका साधनमा यात्रु ओसार्ने प्रवृत्ति तथा क्षमताभन्दा धेरै यात्रु र सामान राख्दा समस्या भइरहेको उनीहरूको भनाइ छ। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन तामझामसहित निस्किनु भएका अष्टमान महर्जन बीच बाटोबाटै फर्किनु परेको छ। उहाँले माओवादीबाट उम्मेदवारी दिने तयारी गर्नुभएको थियो। टीका खादा र माला लगाएर माओवादीका 3 उम्मेद्वार सहितको र्याली निर्वाचन आयोगतर्फ जाँदै थियो। बाटोमा नै 1 नम्बर वडामा माओवादीले जसपालाई सघाउन लागेको खबर आयो। त्यसपछि महर्जन फर्किनु पर्यो। यद्यपि उहाँले कुनै पनि दुःख मनाउ गर्नु भएन। माओवादीले जसपाका सरल महर्जनलाई सघाउने भएको छ। माओवादीको र्यालीमा सरल पनि मिसिनु भएको थियो। अष्टमानले सरललाई शुभकामना दिनुभयो र सँगै फोटो पनि खिचाउनु भयो। उहाँले पत्रकारसँग कुराकानी गर्दै आफूले पार्टीको निर्णय मान्ने बताउनुभयो। पार्टीले जसपासँग गठबन्धन गर्ने निर्णय गरेको छ। म बागी उम्मेदवारी दिन्न, सरल महर्जनलाई मेरो समर्थन छ, उहाँले भन्नुभयो। प्रदेशको नाम खारेजीको माग राख्दै कोशीमा फेरि आन्दोलन बिउतिएको छ। विराटनगरमा आमसभा गर्दै दोस्रो चरणको आन्दोलनको घोषणा गर्न लागि हो। प्रदेश नम्बर 1 पुनः नामकरण सङ्घर्ष समितिको आयोजनामा भएको सभामा प्रदेशका विभिन्न जिल्लाबाट सहभागी भेला भएका थिए। सभामा सहभागीहरूले पाथिभरामा केबलकार निर्माणको समेत विरोध गरेका छन्। आन्दोलनमा विभिन्न जातीय संस्थाको ब्यानरसहित प्रदर्शनकारी उपस्थित भएका थिए। आमसभालाई ध्यानमा राखेर विराटनगरमा सुरक्षा अवस्था कडा पारिएको थियो। विभिन्न स्थानमा प्रहरीले चेक जाँच गरेको थियो। आयोजकले कार्यक्रम शान्तिपूर्ण हुने बताएका छन्। नेपाल टेलिकमले सुन्धारा शाखामा आजदेखि मैना रोबोटबाट सेवा सुरु गरेको छ। टेलिकमले बलियो भेन्चर कम्पनीले निर्माण गरेको रोबोटलाई आजदेखि प्रयोगमा ल्याएको हो। रोबोटको नाम मैना राखिएको छ। रोबोटले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूको विषयमा ग्राहकलाई जानकारी दिने नेपाल टेलिकम सुन्धारा शाखाका प्रमुख दिनेश पन्थीले बताउनुभयो। मैना रोबोटको डेमो मात्रै सुरु गरिएको जानकारी दिँदै उहाँले सुन्धारा कार्यालयलाई नेपाल टेलिकमको उत्कृष्ट सेवा दिने कार्यालय बनाउने लक्ष्य अनुरूप रोबोटबाट सर्भिस डेलिभरी सुविधा थालिएको बताउनुभयो। रोबोटलाई 600 प्रश्नको तालिम गराइएको भन्दै पन्थीले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजबारे ग्राहकहरूले रोबोटसँग जिज्ञासा राख्न सक्ने बताउनुभयो। सुन्धारा कार्यालयमा बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म सर्भिस दिन्छौँ। बाहिर फिल्डमा पनि 7 बजेदेखि 7 बजेसम्म नै काम गर्छौँ। शनिबार पनि खुल्ला हुन्छ। सरकारी कम्पनीले दिने सेवा सुविधा राम्रो हुँदैन भन्ने बाहिर रहेको मानसिकतालाई हटाउने गरी काम गरिरहेका छौँ। रोबोटलाई 600 प्रश्नको तालिम दिएका छौँ। त्योभन्दा बढी जानकारी पनि रोबोटबाट लिन सकिन्छ। बिस्तारै नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरू निस्कन्छन्। हरेक प्याकेज आउने बित्तिकै मैना रोबोटलाई तालिम गराउँछौँ। नेपाल टेलिकमले दिने सेवा सुविधा र कम्पनीका विषयमा मैना रोबोटलाई सोध्न सकिन्छ। त्यस्तै कार्तिक महिनाको उत्कृष्ट कर्मचारीमा कपिल लामिछानेलाई पुरस्कृत गरिएको छ। सत्तारूढ नेकपा एमाले श्रीलङ्कामा हालै सम्पन्न संसदीय निर्वाचनमा वामपन्थी पार्टीले बहुमत हासिल गरेकोमा खुसी व्यक्त गरेको छ। बिहिबार भएको संसदीय चुनावमा त्यहाँको वामपन्थी गठबन्धन नेसनल पिपल्स पावरले 2/3 बहुमत हासिल गरेको थियो। एनपीपीले 225 मध्ये 159 संसदीय क्षेत्रमा जित हात पारेको थियो। यस्तै 2 महिना अघि भएको राष्ट्रपतिको निर्वाचनमा वामपन्थी दल जनता विमुक्ति पेरामुना अर्थात् जेबीपी नेता अनुरा कुमार देसानायके विजयी भएका थिए। महासचिव शङ्कर पोखरेलले आइतबार जारी गरेको विज्ञप्तिमा वामपन्थी पार्टीको जितले श्रीलङ्कामा राजनैतिक स्थायित्व, आर्थिक सुधार, सामाजिक न्याय र आत्मनिर्भरतामा अभिवृद्धि हुने विश्वास व्यक्त गरिएको छ। निर्वाचनको माध्यमबाट नै जनताको सेवा गर्न सकिन्छ भन्ने प्रमाणित गरेर कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने विश्वास समेत एमालेको छ। निर्वाचनका माध्यमबाट जनताको मन जितेर उनीहरूको सेवा गर्न सकिन्छ भन्ने कुरालाई व्यवहारमा प्रमाणित गरेर कम्युनिस्ट आन्दोलनलाई अझ लोकप्रिय र विश्वासिलो बनाउनका लागि जनता विमुक्ति पेरामुना जेबीपी, यसको अगुवाईमा स्थापित मोर्चा एनपीपी र राष्ट्रपति अनुरा कुमार देसानायकेलाई सफलता प्राप्त हुनेछ भन्ने विश्वास हाम्रो पार्टी व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायुसेवा कम्पनीलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेवा कम्पनीहरूलाई उहाँले निर्देशन दिनुभएको हो। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर निर्माणको काम सुरु भएदेखि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूको छ। टिकटको मूल्य बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र सरकारवाला साथीहरू बसेर हाम्रो मन्त्रालयको समन्वयमा विमान सञ्चालकहरू र तिनीहरूका प्रतिनिधिलाई राख्यौँ। टिकट बढेको विषयमा उहाँहरूसँग 5 बुँदे निर्णय गरेका छौँ। उहाँहरू यो निर्णयमा सहभागी हुनुहुन्छ। ट्राभल एजेन्सीहरूले टिकटहरू होल्ड गर्ने भनेर महँगोमा बेचिएको कुरा आयो, त्यो रोक्नुहोस् भनेका छौँ। त्यो प्याकेजमै होल्ड गर्ने प्रविधि रोक्नुहोस् भनेका हौँ। उहाँले भन्नुभयो, यसमा उहाँहरू सहमत हुनुहुन्छ। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित र तर्कपूर्ण मूल्यमा मात्रै टिकटको भाडा लिनुहोस् भनेको उहाँले बताउनुभयो। पछिल्ला केही कम्प्लेन भएको भए क्यानको उच्च पदस्थ कर्मचारीको नम्बरसहित निर्णय सार्वजनिक गरेका छौँ। त्यो कम्प्लेन त्यहाँ गएका छन्, त्यो विपरीत उहाँहरू जानुभएको छ भने कडा कारबाही गर्ने प्रतिबद्धता जनाएका छौँ। टिकटको मूल्य बढेको कुरा केही दिन यता बिस्तारै कम हुँदै गएको छ। केही गुनासो भए सम्बोधन गर्न तत्पर छौँ, उहाँले भन्नुभयो। मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको दावी गर्नुभयो। भैरवामा अहिले 5वटा एयरलाइन्सले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको उहाँको भनाइ थियो। पोखरामा पनि उडानको गतिविधि बढाउने गरी आफू अगाडि बढेको उहाँले बताउनुभयो। निजी क्षेत्रसँग पनि उडान विस्तारका लागि आवश्यक छलफल अगाडि बढाइएको उहाँको भनाइ थियो। हात्तीको आक्रमणमा परी आइतबार बिहान दमक नगरपालिका 3 दिपज्योति टोलका 45 वर्षीय मेनबहादुर भण्डारीको मृत्यु भएको छ। जिल्ला वन कार्यालयका प्रमुख मेघराज राईका अनुसार छिमेकी सोबिन भट्टराईको घर हात्तीले भत्काउन थालेपछि त्यसलाई धपाउन खोज्दा भण्डारी आक्रमणमा पर्नु भएको हो। निजको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बिमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। हाल कार्यान्वयनमा रहेको 1 लाख रुपियाँको स्वास्थ्य बिमाले धेरै नागरिकलाई राहत दिए पनि त्यो रकम अपर्याप्त रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। विशेष गरी मृगौला, मुटु, कलेजो, फोक्सो र मस्तिष्कघात जस्ता गम्भीर रोगको उपचारका लागि यो रकम न्यून भएको गुनासो आइरहेको छ। बिमितलाई 5 लाखसम्मको उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयले विभिन्न उपायहरू प्रस्ताव गरेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सेवामा खर्च गर्ने वार्षिक 31 अर्ब रुपियाँ बिमा कोषमा समावेश गर्ने, सरकारी तथा गैर सरकारी कर्मचारीको तलबको 2% बिमा कोषमा जम्मा गर्ने, स्वास्थ्य कर दोब्बर गर्ने र विद्युत शुल्कको 1% बिमा कोषमा समावेश गर्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभयो। राज्यले लिने करको 0.5% बिमा कोषमा हाल्नुपर्ने र डिजल, पेट्रोल, ग्यासबाट बुढीगण्डकी आयोजनामा दिएको पैसालाई बन्द गरेर बिमा कोषमा लैजानुपर्ने मन्त्री पौडेलको भनाइ छ। यस्तै हाल बिमितले आफ्नो उपचार खर्च बापत 10% आफै तिर्नुपर्ने को पेमेन्ट प्रणालीमा परिवर्तन गरिनेछ। हाल 1 लाख रुपियाँमा 10% अर्थात् 10,000 तिर्नुपर्ने व्यवस्थालाई 5 लाखमा 7% अर्थात् 35,000मा परिवर्तन गर्ने योजना रहेको मन्त्री पौडेलले सुनाउनुभयो। मन्त्रालयले नक्कली बिमा दाबी रोक्न कडा कानुनी व्यवस्था गर्न लागेको बताउनु भएको छ। बिमा ऐनमा संशोधन गरी नक्कली दाबी गर्ने कर्मचारीलाई बर्खास्त गर्ने र सम्बन्धित अस्पतालको सम्झौता खारेज हुनेसम्मको व्यवस्था गर्ने मन्त्रालयको तयारी छ। साथै बिमा र निजी खर्चमा उपचार गराउने बिरामी बीच हुने विभेद अन्त्य गर्न सबै नागरिकको उपचार बिमा मार्फत मात्र गर्ने नीति लिने मन्त्री पौडेलको भनाइ थियो। मन्त्री पौडेलले स्वास्थ्य मन्त्रालयमा दैनिक दर्जनौं बिरामीका आफन्तहरू उपचार खर्चका लागि सहयोग माग्न आउने र सांसदहरूले समेत आफ्नो क्षेत्रका बिरामीको उपचारका लागि सहयोग माग्ने गरेको भयावह अवस्था रहेको बताउनुभयो। यस्तो भयावह अवस्थामा राज्यले सबै नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिन नसक्ने भएकाले स्वास्थ्य बिमा नै एकमात्र विकल्प हो, मन्त्री पौडेलले भन्नुभएको छ। यो योजना प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रस्तुत गरिएको र डाक्टर शम्भु आचार्यको नेतृत्वमा गठित समितिको प्रतिवेदन मन्त्रिपरिषदमा पेश गरी अनुमोदन गराएर कार्यान्वयन गरिने मन्त्री पौडेलको भनाइ थियो। उहाँले सन् 2023 पछि बिमा बोर्डलाई सरकारले तिर्नुपर्ने 17 अर्ब रुपियाँ बक्यौता रहेको बताउनु भएको छ। मुख्यतया बिमामा स्रोत सुनिश्चित चुनौती रहेको औँलाउँदै सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्ने उहाँको धारणा थियो। साथै बिमामा देखिएको नक्कली भुक्तानी दाबी रोक्न बिमा ऐनमा संशोधन गरी कडा कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता छ। विश्वमा कुनै पनि देशमा नागरिकको योगदान बिना स्वास्थ्य बिमा प्रणाली सफल नभएको उदाहरण छ। विश्वका कुनै पनि देशमा नागरिकको योगदान बिना स्वास्थ्य बिमा प्रणाली सफल भएको छैन, मन्त्री पौडेलले भन्नुभयो। बिमामा 5 लाखको कार्यान्वयन गर्न सकिएमा त्यो एक क्रान्तिकारी कदम हुनेछ र समाजवाद स्थापनाको दिशामा महत्त्वपूर्ण योगदान पुग्नेछ। रुसी अदालतले स्थानीय श्रम कार्यालयबाट श्रम इजाजत अर्थात् लेबर पर्मिट बिना काम गर्ने 34 जना नेपाली विद्यार्थीलाई डिपोर्ट अर्थात् देश निकाला गर्न आदेश दिएको छ। ती विद्यार्थीहरूलाई डिपोर्टेसन सेन्टरमा नेपाल पठाउन राखिएको छ। विद्यार्थी भिसामा रुस पुगेका ती विद्यार्थीहरूले विश्वविद्यालयको सहमति र श्रम इजाजत बिना काम गरेको भन्दै डिपोर्ट गर्ने फैसला सुनाइएको हो। उनीहरूलाई गत कार्तिक 14 गते रुसी अध्यागमनका अधिकारीले मस्को कुजमिन्की स्थित जुवा खेलाउने कम्पनी 1xBetबाट पक्राउ गरेको हो। त्यहाँ उनीहरू कल सेन्टरमा।
काम गर्थे, जसमा 12 जना महिला विद्यार्थी रहेका छन्। पक्राउ लगतै प्रहरीले स्थानीय अदालतमा पेश गरेको थियो। गैर आवासीय नेपाली सङ्घ रुसका अध्यक्ष केशव तिमिल सिन्हाका अनुसार ती विद्यार्थीलाई मस्कोबाट 60 किलोमिटर टाढा पर्ने साखा रवा स्थित डिपोर्टेसन सेन्टरमा राखिएको छ। उनीहरूलाई नेपाल पठाउने तयारी भइरहेको छ, जसमा 3 महिनादेखि 1.5 वर्ष अगाडि रुस आउनेहरू छन्। ती नेपालीको विद्यार्थीको हैसियतमा बस्न पाउने भिसा छ, यसले मात्रै काम गर्न पाइँदैन। काम गर्नका लागि कम्पनीसँग करार पत्र हुनुपर्छ। उनीहरूले विश्वविद्यालयबाट पढिरहेको कागज पनि ल्याउन सकेनन्। दोस्रो, उनीहरूले काम गरेको करार पत्र पनि ल्याउन सकेनन्। अध्यक्ष तिमिल सिन्हाले भन्नुभयो, ती दुईवटा कागजपत्र पेश गर्न सकिएको भए अपिलका लागि वकिलको व्यवस्था गरिदिन सकिन्थ्यो। वकिलले डिपोर्ट रोक्नका लागि अपिल गर्न सक्छ। उनीहरूले कुनै पनि कागज जुटाउन असमर्थ भए। उनीहरू काम गर्न नै भनेर विद्यार्थी भिसाको आवरणमा आएकाले डिपोर्ट हुने फैसला भएको उहाँको भनाइ छ। डिपोर्ट भएपछि 5 वर्ष रुस आउन पाइँदैन। 2 वर्ष अघि पनि 15 जना विद्यार्थीलाई 14 दिन जेलमा राखेर डिपोर्ट गरिदिएको थियो। जुन कम्पनीका लागि वर्क पर्मिट लिएको छ त्यो कम्पनीमा मात्रै काम गर्नुपर्छ, अरू कम्पनीमा जान पाइँदैन। यो हुने बित्तिकै सिधै डिपोर्ट गर्छ। धेरै मान्छेले लोभ देखाएर मान्छे ल्याउने, बिचल्ली बनाउने, बाहिर पठाउने भनेर रसियालाई ट्रान्जिट बनाएको छ। उहाँले भन्नुभयो, रसियामा एजेन्टको मिलमतमा विद्यार्थीको आवरणमा काम गर्न पठाइएको छ। काम गर्दा अध्यागमनले ज्याप्पै समातिहाल्छ। नेपाली बजारमा आइतबार सुनचाँदीको मूल्य घटेर कारोबार भएको छ। सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन छापावाला सुन प्रति तोला 1,60,000 रुपियाँमा कारोबार भएको छ। गएको शुक्रबार छापावाला सुन प्रति तोला 1,60,100 रुपियाँ कायम भएको थियो। चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1,905 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। शुक्रबार चाँदी प्रति तोला 1,910 रुपियाँ कायम भएको थियो। अजरबैजानको बाकुमा जारी जलवायु सम्मेलनमा परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा नेपालले जलवायु वित्तमा सहयोग बढाउन जोड दिएको छ। नोभेम्बर 11 देखि अजरबैजानको बाकुमा भएको सम्मेलनमा नेपालले विकासशील र अति कम विकसित राष्ट्रहरूको तर्फबाट जलवायुजन्य असरका मुद्दाहरू सशक्त रूपमा उठाएको हो। जलवायुजन्य कार्यका लागि जलवायु वित्तको रकम बढाउनु पर्ने मुद्दामा पनि नेपालले प्राथमिकता दिएको कोप 29मा नेपालका प्रतिनिधि मण्डलका सदस्य नरेश शर्माले जानकारी दिनुभयो। नेपालले सम्मेलनका विषयगत वार्ताहरूमा अति कम विकसित र विकासशील देशहरूको तर्फबाट नेपालले सामूहिक रूपमा आफ्ना मुद्दाहरू राखिरहेको उहाँले बताउनुभयो। उहाँले सम्मेलनको सुरुवाती सप्ताहमा प्रतिवेदनका लागि बुँदागत रूपमा एजेन्डाहरूमा छलफल भएको तर निष्कर्ष ननिस्किएको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेपालले कोप 29को विषयगत वार्ताहरूमा आफ्ना एजेन्डाहरू स्पष्ट रूपमा राखेको छ। अजरबैजानका राष्ट्र प्रमुखले सम्मेलनमा सम्बोधन गर्ने क्रममा जलवायु वित्तको कुरालाई प्रमुख प्राथमिकताका साथ उठाउनु भएको र पुराना सम्झौता अनुरूप सङ्कट मुलुकले पाउने जलवायु रकम तोक्नुपर्ने कुरामा जोड दिनुभएको बताउनुभयो। यस्तै हरेक वर्ष जलवायु परिवर्तनबाट पीडित देशहरूले पाउनुपर्ने सहायताको रकम प्राप्त नगरेको र कोप 29ले स्पष्ट कार्यक्रम बनाउनुपर्ने माग सहभागी प्रतिनिधिहरूले राखेका छन्। जलवायु वित्तलाई बढाउनु पर्ने कुरामा मुख्य जोड दिई छलफल अगाडि बढाइएको बताउनुभयो। त्यस्तै कोप 29मा नेपालबाट धेरै प्रतिनिधि मण्डल समावेश गरेको अफवाह सञ्चार माध्यममा फैलिए पनि नेपाललाई अझै बहस पैरवीका लागि आवश्यक जनशक्ति अपुग रहेको गुनासो गर्नुभयो। उहाँले नेपालबाट धेरै प्रतिनिधि पठाइयो भन्ने कुरामा कुनै सत्यता नरहेको स्पष्ट पार्नुभयो। कोप 29मा राष्ट्रपति रामचन्द्र पौडेल सहितको प्रतिनिधि मण्डल अजरबैजान जानु अघि प्रधानमन्त्री केपी शर्मा ओलीले नै धेरै प्रतिनिधि जाने भन्दा सीमित विज्ञहरू पठाउनु पर्ने धारणा राख्नु भएको थियो। तर अजरबैजानमा सहभागी सरकारी प्रतिनिधिहरू भने नेपालको जनशक्ति कम हुँदा नेपालले राख्नुपर्ने एजेन्डाहरू चाहेअनुसार सबै फोरममा राख्न नसकिरहेको गुनासो गरेका छन्। उहाँले नेपालले वन तथा वातावरण मन्त्री ऐनबहादुर साईको नेतृत्वमा कोप 29मा विभिन्न छलफलहरूमा भाग लिइरहेको र आफ्ना एजेन्डाहरू राखिरहेको बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान लेबनानी सरकारद्वारा लिएको कुनै पनि निर्णयलाई समर्थन गर्ने इरानी अधिकारीहरूले बताएका छन्। सुरक्षा परिषदको प्रस्ताव 1701को कार्यान्वयनको समर्थन गर्न इरानका सर्वोच्च नेता अली खामेनीका वरिष्ठ सल्लाहकार अली लारिजानीले बताएका छन्। प्रस्ताव 1701ले 2006मा हिजबुल्ला र इजरायल बीचको द्वन्द्वको अन्तिम चरण समाप्त गरेको र दक्षिणी लेबनानी राज्यसँग सम्बन्धित नभएको हतियार मुक्त हुनुपर्ने कुरा गरेको बताइएको छ। भारत उत्तर प्रदेशको एक मेडिकल कलेजको नवजात शिशु सदन हेरचाह इकाइ एनआइसियु भित्र आगलागी हुँदा मृत्यु हुने नवजात शिशुको संख्या 10 पुगेको छ। अन्य केही घाइते भएका छन्। उत्तर प्रदेशको झाँसी जिल्लामा भएको महारानी लक्ष्मी बाई मेडिकल कलेजमा आगो लागेको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार आगलागी हुँदा एनआइसियुमा करिब 70 नवजात शिशुहरू भर्ना भएका थिए। दक्षिणी स्पेनमा ठूलो बाढी आएको छ। मलागा सहरमा सबैभन्दा ठूलो बाढी आएको हो, जसकारण धेरै क्षेत्रहरू डुबानमा परेका थिए। बाढीका कारण एयरपोर्टमा उडानहरू रद्द समेत भएको थियो। भारी वर्षाले सेभिल प्रान्तका केही भागहरूमा पनि ठूलो बाढी निम्त्याएको छ, जसकारण आम नागरिकको जनजीवन प्रभावित भएको छ। कोस्टा डेल सोल क्षेत्रका हजारौं बासिन्दालाई उनीहरूको घरबाट विस्थापित गरिएको छ भने तर हालसम्म कुनै पनि मृत्युको रिपोर्ट भने गरिएको छैन।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको घरमा बम आक्रमण भएको छ। उत्तरी इजरायलको कौसरिया सहरमा रहेको नेतन्याहुको घरलाई निशाना बनाएर दुईवटा फ्ल्यास बम प्रहार गरिएको थियो। बगैँचामा गएर खसेको बताइएको छ। प्रहरीले शनिबार यसको जानकारी दिएको थियो। आक्रमणको समयमा घरमा नेतन्याहु र उनको परिवारका सदस्य कोही पनि नभएकाले कसैलाई पनि क्षति भएको खबर नआएको प्रहरीले जनाएको छ। यस घटनापछि रिसाएका इजरायली रक्षा मन्त्रीले सबै रातो घेरा पार गरेको भन्दै माइक्रो ब्लगिङ वेबसाइट एक्समा एउटा पोस्ट लेखेका छन्। सुरक्षा र अन्य न्यायिक निकायहरूलाई आवश्यक कदम उठाउन उनले भनेका छन्। एक्सको एउटा पोस्टमा इजरायली रक्षा मन्त्रीले यो घटनाको निन्दा गर्दै यसबारे छानबिन भइरहेको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नाइजेरिया, ब्राजिल र गुयानाको 5 दिने भ्रमण सुरु गरेका छन्। यस भ्रमणको पहिलो चरणमा मोदी शनिबार राति नाइजेरियाको राजधानी अबुजा पुगेका थिए। नाइजेरियाका राष्ट्रपति बोला अहमद टिनुबाले अबुजा विमानस्थलमा मोदीलाई स्वागत गरेका थिए। यस स्वागतका लागि भारतीय प्रधानमन्त्री मोदीले नाइजेरियाका राष्ट्रपतिलाई धन्यवाद दिएका थिए। साथै यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास पनि व्यक्त गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार नाइजेरियाको भ्रमण सकेर प्रधानमन्त्री मोदी ब्राजिल प्रस्थान गर्नेछन्, जहाँ उनले G20 सम्मेलनमा भाग लिनेछन्। त्यसपछि मोदी राष्ट्रपति मोहम्मद इरफान अलीको निमन्त्रणामा गुयाना जानेछन्। बितेका 50 वर्षमा कुनै भारतीय प्रधानमन्त्रीले पहिलोपटक गुयानाको भ्रमण गर्न लागेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र जो बाइडेनले पेरुमा भएको वार्षिक एसिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलनमा एकअर्कासँग भेटवार्ता गरेका छन्। वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको पछिल्लो भेटमा सीले नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मिलेर काम गर्ने कुरा उल्लेख गरेको बीबीसी हिन्दीले जनाएको छ। भेटमा सी जिनपिङले बाइडेनको कार्यकालमा अमेरिका र चीनबीचको सम्बन्धमा आएको उतार चढावलाई पनि स्वीकार गर्दै व्यापार र ताइवानसँग सम्बन्धित मुद्दाहरूमा तनाव कम गर्न छलफल गरेका थिए। यता विश्लेषकहरूले भने अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका ट्रम्पको कार्यकाल सुरु भएपछि चीन र अमेरिका बीचको तनाव बढ्न सक्ने अनुमान गरेका छन्। ट्रम्पले चिनिया आयातमा 60% सम्म कर बढाउने बताएका थिए। आफ्नो पहिलो कार्यकालमा पनि ट्रम्पले चीनलाई अमेरिकाको सबैभन्दा ठूलो प्रतिद्वन्द्वी भनेका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।